दुर्गा प्रसाई कहाँ लुकेर बस्यो फेरि केपी ओली आउने भएपछि त हरायो भनेर। केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पर्यो नि। फेरि भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ। सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आजै भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो? त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। जो गएर केपी ओलीको शरणमा पऱ्यो नि सकियो, रवि लामिछाने परेर सकिएन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार खाँचे काम लागेन। विगत 34 वर्षदेखि 2046 सालपछि पटक पटक सरकार बदलियो, यो देखिरहेको कुरा हो। यो आज सरकार बदलेको कुरामा पनि कुनै नौलो कुरा होइन, यसलाई ठुलो मान्नुपर्ने, एकदम उत्पात मान्नुपर्ने कुरा छैन। 7 दिनमा प्रधानमन्त्री, 7-7 दिनमा प्रधानमन्त्री देख्ने, फेरिएको देख्ने मान्छे पनि मै हुँ। 46 साल पछाडि प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो। अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले 1 नम्बर हो, भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार बिन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने होइन। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन, हेर्नुहोस् माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ? भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउँदिनँ, जहिले पनि तयार छु। यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। अब रह्यो रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आज भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चढाउन जानुभएको थियो? सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। यो सरकार पनि धेर जाँदैन, गयो भने 6 महिना 8 महिना। त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन, किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला। अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। दुर्गा प्रसाई कहाँ लुकेर बस्यो, फेरि केपी ओली आउने भएपछि त हरायो भनेर। केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पऱ्यो नि। फेरि कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार खाँचे काम लागेन, पानी जहाज कार्यालय खोजेँ समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रेछ होइन, बुद्धि बिग्रेछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई। घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो होइन, तपाईँ कमसेकम दुर्गा प्रसाईलाई बोलाउनुहोस्। र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ। हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध त मैले भने नि, जनयुद्ध लगेर तपाईँले जुन दिन शेरबहादुर देउवाको पाउमा चढाउनु भयो त्यहीँबाट तपाईँले सक्नुभयो। आज तपाईँले आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाँकेर 17 वर्ष 17,000 मान्छे मर्दा पनि जेल बस्न परेन, त्यतिखेर हामीले जोगाएको थियो तपाईँलाई। त्यसले गर्दाखेरि अब हामी र हाम्रो देश जोगाइदिनुहोस् भनेर भन्न चाहन्छु म। अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ। साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन? रविजीले भर्खर सुन्नुभयो। अब रविजीको हेर्दै जानुहोस् तपाईँ, 84मा अब यो छिन्नभिन्न हुन्छ यो पार्टी, छिन्नभिन्न। र केपी ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति। उहाँ क्रूर टाइपको मान्छे हो, तर उहाँलाई म के भन्छु भने सुझाव दिन्छु, झुक्किएर पनि गलत काम नगर्नुहोस्, किनभने म लग्नमा बृहस्पति भएको मान्छे हुँ। जो गएर केपी ओलीको शरणमा पऱ्यो नि सकियो, रवि लामिछाने परेर सकिएन।